सीमा भन्दा भित्र 38,000 किलोमिटर एकै ठाउँमा कब्जा गरेर भारतीय साम्राज्यवादीहरू आएका छन् र हामीले मित्र मानेको चीन लिपुलेखमा तिनै भारतीय साम्राज्यवादीहरूसँग घाँटी जोडेर बसेको छ र भित्रपट्टि अमेरिकीहरू जसलाई हामीले मित्र मान्यौँ, जसले रुसी कम्युनिस्टहरूले हाम्रो देशलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न नदिँदा हामीलाई साथ दिएको अमेरिका, मित्र राष्ट्र अमेरिकाले आज यस्तो रडाको मचाइरहेको छ। हावामा कुरा गर्ने, कहिल्यै गम्भीरता साथ स्थिति अध्ययन नगर्ने हाम्रा नेताहरू, हाम्रा बुद्धिजीवीहरू, जसलाई नेपालको इतिहासै थाहा छैन, नेपालको इतिहास जुन खैरेहरूले पढाएका छन्, जुन अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूले पढाएका छन्, जुन औपनिवेशिक शक्तिहरूले पढाएका छन्, त्यही इतिहासको फलो गरेर हामीलाई झन्झन धराशायी पार्ने काम चाहिँ नेपालका नेताहरू, नेपालका बुद्धिजीवी र नेपालका विश्वविद्यालय र नेपालका युनिभर्सिटीहरूले गरेका छन्। यी सबैको गद्दारीको विरुद्ध अब युवा बुद्धिजीवीहरू आउनुपर्छ र हामीलाई कज्याउनका लागि अमेरिका आइरहेको छ। त्यसैले गर्दा यो दुःखलाग्दो परिस्थिति छ, देशको गम्भीर परिस्थिति छ। युवाहरूले सोच्नुपर्ने बेला आएको छ र धेरै जसो तपाईँको बुद्धिजीवीहरू, धेरै जसो हामीहरू जस्ता बुढा मान्छेहरू, हामीहरू चाहिँ कुनै न कुनै स्वार्थमा कतै न कतै अल्झिएका छौँ, हामीबाट केही हुँदैन। के छ भन्दाखेरि जुन कम्युनिस्ट पोथीहरू पढ्नुभयो त्यसले उहाँको दिमाग खराब गर्यो र उहाँले चाहिँ यस्ता दुर्भावनापूर्ण कुरा गर्नुभयो आज यहाँ। र जबकि हाम्रो राष्ट्रमा अहिले चाहिँ त जनसङ्ख्या कति छ हिन्दूहरूको, र किराँतीहरू हिन्दू होइनन् भन्ने को हो त्यो सिपी मैनाली? उसले के पढेको छ? उसले चाहिँ साइन्स आइएससीसम्म पढेर जङ्गल भागेका मान्छे हो, उसलाई इतिहासको ज्ञानै छैन, उसले त्यस्तो नचाहिने कुरा गर्ने। अहिले विश्वमा अत्यन्त ठुलो प्रभाव जमाइरहेका र अहिले यहाँ कुनै प्रकारको तपाईँको चाहिँ दूतावास अथवा चाहिँ सरकारी हुन्डीबाट चलेका चाहिँ मिडियाहरू यहाँ छैनन्। आज अनलाइन यहाँ चाहिँ टेलिभिजनहरू यहाँ हामीले देखिरहेका छौँ। तपाईँहरूले मेरो कुरालाई सारा संसारभरि लैजान सक्नुहुन्छ र तपाईँहरूमाथि चाहिँ नङ्ग्रा गाड्नलाई केपी ओलीको एउटा जुन्टा, यो तानाशाही जुन्टा सरकार, एउटा फासिस्ट सरकार अहिले सक्रिय भएको छ। यहाँ इन्डियनहरूले धर्ममाथि, इतिहासमाथि अपव्याख्या गरेका छन्। हाम्रो मस्सो, हाम्रो वेद उनीहरूले आफ्नो बनाउन खोजेका छन्। त्यसैले गर्दाखेरि तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। र पहिलो कुरा त नेपालको यहाँ चाहिँ अहिले इतिहासको कुरा गर्दाखेरि पृथ्वीनारायणको शाहको समयभन्दा यताको बारेमा त फाटाफुट्टा हाम्रा बुद्धिजीवी भनाउँदाहरूले पढेका छन्, तर त्योभन्दा अगाडिको इतिहासको कसैलाई चासो पनि छैन र वास्ता पनि छैन। टिस्टा काँगडा फिर्ता ल्याउने त्यो कुराको म समर्थन गर्छु र त्यस्तो कार्यक्रम कुनै भयो भने म त्यसमा सहभागी हुन चाहन्छु। र आज यस सभाका सभापति हाम्रो विष्णुराज पाण्डेजी, मञ्चमा आसीन हुनुभएका अति विशिष्ट विद्वानहरू र आज यहाँ बोलेर जानुभएका विद्वानहरू समेतको उपस्थितिको हिसाबमा जुन कार्यक्रम भएको छ, यो नेपाल पत्रकार तथा लेखक समाज र धर्मसभा राष्ट्रिय मञ्च नेपालले जुन कार्यक्रम गरेको छ, यो कार्यक्रममा हाम्रो यो रामशरण पाण्डेजीले कुनै प्रकारको निष्कर्षविहीन कार्यक्रम भनेर आरोप लगाउनु भएको कुरा म असहमत छु। र मलाई सबभन्दा राम्रो कुरा के लाग्छ भने जहाँ सिङ्गो नेपाल राष्ट्र आउँछ त्यही कार्यक्रम वास्तवमा सच्चा कार्यक्रम हुन्छ। यहाँ तपाईँहरूले संसदमा जानुभयो भने निश्चित दर्ता गरिएका, त्यो पनि दूतावासको पैसा ल्याएर दर्ता गरिएका, विदेशीको पैसा ल्याएर दर्ता गरिएका र विदेशीको पैसामा चुनाव लडेका पार्टीहरूको संसदले राष्ट्रलाई प्रतिनिधित्व गर्दैन। राष्ट्रलाई सबै विचार र सबै पक्षका सबैले स्वतन्त्र रूपमा आफ्नो कुरा राख्न पाउने त्यस्तो कुनै मञ्च कसैले आयोजना गर्यो भने त्यहाँ राष्ट्र बोल्छ। त्यो राष्ट्रलाई बोल्ने जुन मञ्च आज चाहिँ यो के अरे हाम्रो यो संवाद डबलीमा आज जसरी चाहिँ नि हाम्रा मित्रहरूले यो गर्नुभयो, लेखक पत्रकार लेखक समाज र धर्मसभाले जुन गरेको छ त्यसप्रति म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। र म के धेरै लामो समय यहाँ नलिने तपाईँले देखिहाल्नुभयो, सिपीजी त अलि लामै बोल्नुहुन्छ, तर म त धेरै छोटो एक मिनटमा पनि आफ्नो कुरा भन्न सक्छु र भन्नुपर्ने धेरै लामो कुरा छैन।
तर यहाँ दुईटा कुरा आए। एउटा कुरा के भन्नुभयो भने सिपिजीले त्यो के अरे मङ्गोलहरू पनि छन् यहाँ भन्नुभयो। किराँतीहरू मङ्गोल होइनन् भनेर डाक्टर स्वामी प्रपन्नाचार्यले लेखेको उहाँले पढ्नु भएको रहेनछ। र मङ्गोलियामै मङ्गोलियन छैनन्। मङ्गोलियाको राष्ट्रिय धर्म के हो भन्ने कुरो जब जनवादी चीनमा तपाईँको इनर मङ्गोलियाको जनसङ्ख्या जनगणना गरियो, त्यहाँ मत्स्य देवता मान्ने 90% जनसमुदाय देखा पर्यो। यो सियान युनिभर्सिटीले लिएको, के अरे मेन्जु युनिभर्सिटीले लिएको तथ्याङ्क अनुसार म कुरा गर्दैछु। हावामा कुरा गर्ने, कहिल्यै गम्भीरता साथ स्थिति अध्ययन नगर्ने हाम्रा नेताहरू, हाम्रा बुद्धिजीवीहरू, जसलाई नेपालको इतिहासै थाहा छैन, नेपालको इतिहास जुन खैरेहरूले पढाएका छन्, जुन अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूले पढाएका छन्, जुन औपनिवेशिक शक्तिहरूले पढाएका छन्, त्यही इतिहासको फलो गरेर हामीलाई झन्झन धराशायी पार्ने काम चाहिँ नेपालका नेताहरू, नेपालका बुद्धिजीवी र नेपालका विश्वविद्यालय र नेपालका युनिभर्सिटीहरूले गरेका छन्। यी सबैको गद्दारीको विरुद्ध अब युवा बुद्धिजीवीहरू आउनुपर्छ र खास गरी पत्रकार र लेखक समाजले यसको नेतृत्व लिनुपर्छ भन्ने म आह्वान गर्छु। र अर्को कुरा, मैले आज चाहिँ यहाँ हाम्रो यति ठुलो एउटा चाहिँ धर्मसभाको अध्यक्ष हुनुहुन्छ हाम्रो विष्णुराज पाण्डेजी, उहाँले भन्नुभयो मानसरोवरबाट गङ्गा र चाहिँ नि ब्रह्मपुत्र नदी निस्केका छन् भन्नुभयो। मलाई दुःख लाग्यो। उहाँले यति राम्रो कार्यपत्रमा शिरमा त्यस्तो शब्द राखिदिएपछि मलाई चाहिँ अति दुःख लाग्यो। मैले भने नि किन दुःख लाग्यो, ब्रह्मपुत्रको मानसरोवरबाट कुनै नदी बाहिर आउँदैन, एउटा पहिलो कुरा त्यो जान्नुहोस्। दुई, मानसरोवर क्षेत्रबाट चारवटा नदीहरू आएका छन्, कर्णाली, सतलज, तपाईँको चाहिँ इन्डुज र ब्रह्मपुत्र। तर ब्रह्मपुत्र 26 किलोमिटर पूर्वबाट आएको छ र इन्डुज चाहिँ कैलाशको तलबाट आएको छ भने राक्षस तालबाट चाहिँ तपाईँको यो चाहिँ सतलज नदी आएको छ र कर्णाली चाहिँ नि मानसरोवरको दक्षिणमा एउटा मुहान छ जो मजुरमुखे मुहान भन्छ, चाइनिज भाषामा त्यसलाई, टिबेटियन भाषामा माप्चा चुङ्गो भन्छन्। त्यो मजुरको मुख जस्तो भनेर त्यसको नामै माप्चा चुङ्गो छ टिबेटमा। र त्यो कर्णाली नदी, ती चारवटा नदी मात्रै आएका छन् र गङ्गा नदी भन्ने त्यहाँ कुनै छैन। एकचोटि मात्रै गङ्गा नदी जब मानसरोवरमा चाहिँ तपाईँको यो ज्वारभाटा आएको थियो, त्यति बेला एउटा सानो सोतो 5 किलोमिटरको सोतो निस्केको थियो, त्यसलाई गङ्गा चु भनिन्छ। र त्यो बाहेक संसारमा कुनै गङ्गा नदी छैन, त्यो गङ्गोत्री हो इन्डियाको। र त्यसैले गर्दाखेरि यहाँ इन्डियनहरूले धर्ममाथि, इतिहासमाथि अपव्याख्या गरेका छन्। हाम्रो मत्स्य, हाम्रो वेद उनीहरूले आफ्नो बनाउन खोजेका छन्। त्यसैले गर्दाखेरि तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। र पहिलो कुरा त नेपालको यहाँ चाहिँ अहिले इतिहासको कुरा गर्दाखेरि पृथ्वीनारायणको शाहको समयभन्दा यताको बारेमा त फाटाफुट्टा हाम्रा बुद्धिजीवी भनाउँदाहरूले पढेका छन्, तर त्योभन्दा अगाडिको इतिहासको कसैलाई चासो पनि छैन र वास्ता पनि छैन। यो ब्रह्माण्डमाथि शासन गर्ने शिवको देश, यसको चाहिँ तपाईँको वर्तमान भविष्य नजानिकन कसरी वर्तमान जान्ने र कसरी इतिहासको बारेमा निर्णय गर्ने, यो कुरा लेखक, पत्रकार, बुद्धिजीवीहरू, युवा बुद्धिजीवीहरूले र खास गरी अहिले विश्वमा अत्यन्त ठुलो प्रभाव जमाइरहेका र अहिले यहाँ कुनै प्रकारको तपाईँको चाहिँ दूतावास अथवा चाहिँ सरकारी हुन्डीबाट चलेका चाहिँ मिडियाहरू यहाँ छैनन्। आज अनलाइन यहाँ चाहिँ टेलिभिजनहरू यहाँ हामीले देखिरहेका छौँ। तपाईँहरूले मेरो कुरालाई सारा संसारभरि लैजान सक्नुहुन्छ र तपाईँहरूमाथि चाहिँ नङ्ग्रा गाड्नलाई केपी ओलीको एउटा जुन्टा, यो तानाशाही जुन्टा सरकार, एउटा फासिस्ट सरकार अहिले सक्रिय भएको छ। देशभित्र एउटा फासिस्ट सरकार छ, सीमा भन्दा भित्र 38,000 किलोमिटर एकै ठाउँमा कब्जा गरेर भारतीय साम्राज्यवादीहरू आएका छन् र हामीले मित्र मानेको चीन लिपुलेखमा तिनै भारतीय साम्राज्यवादीहरूसँग घाँटी जोडेर बसेको छ र भित्रपट्टि अमेरिकीहरू जसलाई हामीले मित्र मान्यौँ, जसले रुसी कम्युनिस्टहरूले हाम्रो देशलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न नदिँदा हामीलाई साथ दिएको अमेरिका, मित्र राष्ट्र अमेरिकाले आज यस्तो रडाको मचाइरहेको छ। हामीलाई तपाईँको चाहिँ लिम्पियाधुरासम्मको मात्रै होइन, हाम्रो चाहिँ वास्तवमा चाहिँ हक पुरा चाहिँ 14 14 आश्रम 12 ब्यासका लगभग 26 हाम्रा गाउँहरू मुक्त गर्नका लागि हामीलाई साथ दिनुपर्नेमा हामीलाई कज्याउनका लागि अमेरिका आइरहेको छ।
त्यसैले गर्दा दुःखलाग्दो परिस्थिति छ, देशको गम्भीर परिस्थिति छ। युवाहरूले सोच्नुपर्ने बेला आएको छ र धेरै जसो तपाईँको बुद्धिजीवीहरू, धेरै जसो हामीहरू जस्ता बुढा मान्छेहरू, हामीहरू चाहिँ कुनै न कुनै स्वार्थमा कतै न कतै अल्झिएका छौँ, हामीबाट केही हुँदैन। युवाहरू आउनुपर्छ, राष्ट्रका बुद्धिजीवीहरू आउनुपर्छ र तपाईँहरूले चाहिँ अब आफ्नो कमान्ड लिनुपर्छ र हाम्रो रामशरण पाण्डेजीले भने जस्तो सडकमा तपाईँहरू जानुहोस्, उठ्नुहोस् र तपाईँहरू चाहिँ यो कुनै प्रकारका पनि अन्तर्राष्ट्रिय षड्यन्त्र यहाँ चाहिँ एक्सटर्नल माइक्रो म्यानेजमेन्टको विरुद्ध खडा हुनुहोस्। मेरो यो शुभकामना छ। एक्सटर्नल माइक्रो म्यानेजमेन्टलाई अब हामीले नेपालमै चिहान खन्ने, भारतीय विस्तारवादको चिहान खन्ने, पश्चिमा धर्म परिवर्तनका लागि आएका, यहाँ रिलिजियस कन्भर्जनमा आएका, यहाँ हिन्दू राष्ट्रको कुरा कुनै प्रकारले क्रिस्चियनले उठाएको भन्ने कुरा डाक्टर कालीबहादुर रोकायाले राष्ट्रको लागि समर्थन गरेको कुरालाई अपव्याख्या गरेर जुन सीपी मैनालीले भन्नुभयो, त्यो उहाँको वैचारिक अस्पष्टताका कारणले भएको। उहाँ चाहिँ वास्तवमा चाहिँ के छ भन्दाखेरि जुन कम्युनिस्ट पोथीहरू पढ्नुभयो त्यसले उहाँको दिमाग खराब गर्यो र उहाँले चाहिँ यस्ता दुर्भावनापूर्ण कुरा गर्नुभयो आज यहाँ। र जबकि हाम्रो राष्ट्रमा अहिले चाहिँ त जनसङ्ख्या कति छ हिन्दूहरूको, र किराँतीहरू हिन्दू होइनन् भन्ने को हो त्यो सीपी मैनाली? उसले के पढेको छ? उसले चाहिँ साइन्स आइएससीसम्म पढेर जङ्गल भागेका मान्छे हो, उसलाई इतिहासको ज्ञानै छैन। उसले त्यस्तो नचाहिने कुरा गर्ने, किराँतीहरू हिन्दू हुन् कि होइन भन्ने कुरा त डाक्टर स्वामी प्रपन्नाचार्य जस्तो हिन्दू धर्म संस्कृतिमा पिएचडी गरेको मान्छेले लेखेको हामीले हेर्नुपर्छ। र त्यसैले म भन्छु कि यस्ता भ्रमपूर्ण कुराहरू नेपाली समाजमा छरेर हाम्रा युवा बुद्धिजीवीहरूलाई दिग्भ्रमित पार्ने र अन्तर्राष्ट्रिय षड्यन्त्रलाई घुमाउरो पाराले साथ दिने काम कसैले गर्नु हुँदैन। जय गोरख।